आज हामी सबै चक्रजीको बारेमा जो कृष्ण धारावासीजीले हाम्रो सामने जो एउटा पुस्तक दिनुभएको छ त्यसको बारेमा बृहत चर्चा भइसकेको छ। मभन्दा अगाडि यहाँ धारावासीजी, ढुङ्गानाजी, भुवनजी ढुङ्गानाजी र कृष्ण खनालजीले जुन प्रकारले यो किताबको बारेमा खास गरेर अहिलेको परिस्थितिको बारेमा जुन कुराहरू राख्नु भएको छ, मैले धेरै यहाँ, किनकि मैले देखिरहेको छु चक्रजीको बारेमा पनि र नेपालको राजनीतिक उतार चढावको बारेमा पनि यहाँ जो उपस्थित विद्वानहरू हुनुहुन्छ त्यो मभन्दा बढी उहाँहरूको कलम चल्ने, दिमाग चल्ने र लेखिरहनुहुन्छ भनेर त्यसले तपाईँहरूको बिचमा मैले धेरै यिनीहरू तिनजनाको नाम जुन लिए मैले, जो विद्वान मित्रहरूले चक्रजीको विभिन्न कोण बारेमा जुन चर्चा गर्नुभएको छ त्योसँग म सहमत छु। म सिर्फ चक्रजीसँगको भेटघाट जो भएको थियो, कसरी भयो र सँगै हिँड्यौँ, त्यसले गर्दा दुई चार शब्दमा भनेर बिदा हुन्छु होला। मैले चक्रजीलाई बङ्गलादेशको आन्दोलनको लागि नेपाली काङ्ग्रेसबाट जो हतियारको सहयोग, त्यस बेलामा म कलकत्तामा थिएँ र एउटै रुममा म र सुशीला भाउजूको एकजना अहिले पनि डाक्टर त्यो रिटायर छ वीर हस्पिटलबाट, विजय कुमार शर्मा र उदयराज उपाध्याय, तिनजना हामी एउटै रुममा हुन्थ्यौँ। र त्यहाँ एकजना कालिम्पोङतिरको चाहिँ साथी हुनुहुन्थ्यो। चारजना हामी नेपाली, त्यसमा तिनजना हामी नेपाली सिटिजन चाहिँ कि सँगै बस्थ्यौँ। त्यस बेला चक्रजीले, सुशील कोइरालाले र सुधीर शर्माले, सुधीर कोइराला गिरिजाबाबुको सालो, उहाँहरूले तपाईँको त्यो हतियार बङ्गलादेशमा लग्नको लागि कलकत्ता हुँदै त्यसबेला चक्रजीलाई कलकत्तामा परिचय भएको थियो। र त्यसपछि अन्तिम बेलामा यहाँ म राष्ट्रपति थिएँ र जसवन्त सिन्हा जो भारतको मन्त्री धेरैचोटि भइसकेका, चन्द्रशेखरजीसँग नजिक थिए र पछि बीजेपीमा जोइन गरेर उहाँ आउनुभएको थियो। त्यस बेला मलाई लाग्छ मैले चाहिँ कि जसवन्त सिन्हालाई चिन्ने मान्छे चाहिँ कि त्यस बेलाको को को थियो हाम्रो, त्यस बेला मैले बोलाएको थिएँ र चक्रजीलेसँग अन्तिम भेट मलाई त्यो 2-3 महिना पहिले जुन बेला उहाँको चाहिँ कि ब्रेन हेमरेज भएछ त्यसको 2-3 महिना पहिले होला। मैले हेर्दाखेरि अलि हेप्टी बडी मैले देखाएको थिएँ कि मैले आफ्नो डाक्टरको नजरले अलिकता शरीर उहाँको राम्रो देखिनँ र मैले यहाँहरूको सामने भन्न सक्छु कि मैले भनेको थिएँ कि चक्रजी तपाईँले राम्रो चेकअप भइरहेछ, अब त हाम्रो यो यस्तो छ कि 6-6 महिनामा एकचोटि चेकअप गराउनु पर्ने हो, सालमा होइन कि 6-6 महिनामा चेकअप गराउनु पर्ने हो भनेर उहाँले त्यति राम्रो लिनु भएन भने सिरियस मैले देखिनँ। त्यो कुसुमजीलाई उहाँले त सँगै, किनकि उहाँको जुन म फेरि रिटायर भएपछि उहाँले जुन प्रकारको नर्सिङ गर्नुहुन्थ्यो, म गएर चाहिँ कि दुई चार पाँचचोटि पुगेको थिएँ। त्यसले गर्दा धेरै प्रभावित भएँ मैले कि यत्रो सेवा कसरी चाहिँ कि उहाँले दिनुभएको छ, जुन यहाँहरूले भन्नुभएको छ, त्यसमा त हामीले के भन्छ नि, किन उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि त्यो प्रकारको नर्सिङ घरमा राखेर बहुत कम मान्छेले चाहिँ गर्न सक्छ, त्यो अद्वितीय हो। तर उहाँ त डाक्टर होइन, त्योभन्दा पहिले उहाँको चेकअप चाहिँ कि किन मेरो एजका र केही मान्छे हुनुहुन्छ यहाँ, लोकराज बरालदेखि लिएर मभन्दा सिनियर उहाँ जेठो हुनुहुन्छ मभन्दा, र मेरो समकालीनहरू मेरो त्यही एजका धेरै केही मान्छेहरू हुनुहुन्छ। त्यसले तपाईँहरूलाई मैले विषयान्तर गरेर किन चक्रजीको बारेमा धेरै कुरा आइसकेको छ, मैले खालि दुई चारवटा कुरा भनेर जान चाहन्छु। तर तपाईँहरूलाई चाहिँ कि त्यो हेल्थको बारेमा कि आजको दुनियाँमा जो अडल्ट्रेटेड खाना र फिजिकल एक्सर्साइज जो चाहिँ छुट्या छ, त त्यसले गरेर त्यो धेरै जरुरी कुरा हो। चक्रजीलाई त्यो मलाई लाग्छ कि त्यो पुगेन त्यस बेला कहीँबाट, किन उहाँलाई दोष छैन कि उहाँ डाक्टर होइन, म जतिको डाक्टर त होइन उहाँ, उहाँलाई परेको छ, त्यसपछि उहाँ डाक्टरी सिक्नु भएको छ र गर्नुभएको छ। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर चक्रजीको बारेमा अब दुई चार शब्द भन्ने, किन सुरुको र अन्तको मैले भेट भने, त्यसपछि त सँगै हिँडेँ। 39 साल र 46 सालपछि तपाईँको सँगै थियौँ। तर उहाँको बारेमा जुन बनारसमा, म कलकत्तावाला भएँ, उहाँ बनारसवाला हुनुभयो, एकै टाइम त्यही हो। उहाँ झापाबाट बनारस पुग्नुभयो, मैले जनकपुरबाट कलकत्ता पुगेँ। तर बीपीसँग बस्दाखेरि बीपी हामीहरू कलकत्ता पुग्ने बेलामा बीपी चाहिँ 6 महिना बढी दिनपछि छुट्नुभयो होला। र त्यहाँ सुन्थ्यौँ कि चाहिँ कि दुईजना मान्छेको जहाँ चर्चा भइसकेको छ या तिनजनाको, शैलजाजीको, चक्रजीको र प्रदीपजीको। चक्रजी अनि काङ्ग्रेसमा जुन अब यहाँ बीपीको सामने र हामी सबै यसमा देखिरहेको छौँ कि काङ्ग्रेसीहरू नै बढी हुनुहुन्छ तपाईँहरू, कहीँबाट चाहिँ कि पुरै काङ्ग्रेसको कार्यकर्ता जस्तो काङ्ग्रेसको सँगसँगै हिँड्ने र तपाईँहरू विचारकहरू पनि हुनुहुन्छ। त्यसले काङ्ग्रेसमा तपाईँको दोस्रो पुस्ता, पहिलो पुस्ता धेरै पढ्नुहुन्थ्यो। सुन्दरी जलको जेलको कुरा पढ्नुहोस्, त्यसमा योगमान शेरचन, रामनारायण मिश्रहरू बीपीले आफै भन्नुभएको छ, गणेश मानजी आफै, उहाँहरू धेरै पढ्नुहुन्थ्यो। र त्यो पुस्ता तपाईँको के भन्छ नि धेरै चाहिँ कि पढ्नुहुन्थ्यो। तर मेरो पुस्ता, म भनिरहेको छु, मेरो पुस्तामा त्यो जो अहिलेको राष्ट्रपतिदेखि लिएर के भन्छ अरू अरू नेताहरू जिउँदो छ र त्यो पुस्ता तपाईँको र यो हामीसँग मसँग हिँड्ने नेता पुस्ता तपाईँको धेरै पढ्ने मान्छेमा बहुत कम मान्छे चाहिँ काङ्ग्रेसीहरू चाहिँ कि पढ्ने। अब त्यसमा महेशजी होस् या डाक्टर रामशरण महत, त्यो अहिले सरी उहाँको चाहिँ कि अहिले राम्रो स्वास्थ्य छैन, उहाँहरू आफ्नो आफ्नो विषयको पढ्नुहुन्थ्यो। तर पुरा जस्तो चाहिँ कि पहिले पुस्ता जुन सबै कुरा पढ्ने त्यो चाहिँ कि चक्रजीमा देखिन्छ कि चक्रजीले बनारस हिन्दू युनिभर्सिटीमा र प्रदीपजीहरूले, चक्रजीले त बीपीसँग भेट्दाखेरि उहाँले त्यो फ्रेन्च साहित्य र इङ्ग्लिस साहित्य धेरै कुराहरू पढिसक्नु भएको थियो र उहाँ अर्थशास्त्र पनि पढ्ने, फिलोसफी पनि पढ्ने, पोलिटिक्स पनि पढ्ने र सबैको बारेमा चाहिँ बृहत अध्ययन गर्ने। र उहाँ यही किताबमा धारावासीजीले लेख्नु भएको छ भने उहाँकै कुरा हो।
कि बीपीसँग भेट्दाखेरि चक्रजी आफै भन्नुहुन्छ कि मैले गान्धीको बारेमा, नेहरूको बारेमा, मार्क्सको बारेमा, लेनिनको बारेमा पुरै अध्ययन गरिसकेका थिएँ, त बीपीसँग मैले चाहिँ कि सजिलो हुन्थ्यो मलाई डिस्कसन गर्न। त हाम्रो पुस्ताको धेरै मान्छेमध्ये थोरै मान्छे तपाईँको के भन्छ कि अध्ययन गर्ने र एनालाइसिस गर्ने र देश र समाजलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेर राजनीतिको कुरा अगाडि बढाउने भनेर अहिले देखिरहेको थिएँ कि मैले यो किताब के भन्छ खनालजीले भन्नुभयो कि चक्रजीले 59 सालमा नै तपाईँको के भनिसक्नु भएको थियो कि आजको स्थितिको बारेमा किन चाहिँ कि के भन्छ आजको स्थिति यस्तो भइरहेछ भनेर त्यसको बारेमा उहाँले भनिसक्नु भएको थियो। त त्यो अध्ययनले नै तपाईँको के भन्छ फोरकास्ट गर्न सकिन्छ। म चक्रजीको देख्थेँ कि उहाँको निष्ठा, उहाँको इमान्दारी, उहाँको लगनशीलता र उहाँको सुरुदेखि तपाईँ बनारसदेखि उहाँको अन्तिम जुन चाहिँ कि के भन्छ उहाँ स्वर्गवास हुनुभयो, अब बिचमा 6 वर्ष तपाईँको हामीले चाहिँ कि देख्यौँ कि उहाँलाई कसरी तपाईँको के भन्छ कि कुसुमजीले चाहिँ कि कसरी सेवा गरेर उहाँलाई राख्नुभयो र आज किताबको रूपमा तपाईँको के भन्छ कि धारावासीजीले हाम्रो सामने ल्याइदिनु भएको छ। त्यसले गर्दा लागिरहेछ कि काङ्ग्रेसको इतिहास र नेपाली काङ्ग्रेसको र देशको परिस्थितिको बारेमा एउटा ऐतिहासिक पुस्तक चाहिँ कि हाम्रो सामने आएको छ। त्यसले अहिलेको पुस्ताको लागि र आउने पुस्ताको लागि इतिहासको कुरा चाहिँ कि यो सिक्ने र पढ्ने मौका मिल्छ भनेर मलाई आशा मैले राखेको छु। अब मैले तपाईँको एक दुईवटा कुरा भनेर बिदा हुन चाहन्छु कि म के भन्न चाहन्छु कि म अब जिन्दगीको उत्तरार्धमा छु, 84 वर्षमा छु, क्यान्सरको पेसेन्ट पनि छु। देशमा हामी अब जिन्दगीभर तपाईँको लाग्यो कि प्रजातन्त्रकै लडाइँ गर्दै जिन्दगीभर विद्यार्थी लाइफदेखि लिएर 17 सालको घटनामा हामी विद्यार्थी थियौँ, हामी आफै सोझै चाहिँ कि के भन्छ प्रजातन्त्रको पक्षमा काम गर्न थाल्यौँ। कहिले काङ्ग्रेस भयौँ त्यो थाहा पनि भएन र जिन्दगीभर पढाइ, डाक्टरी, राजनीति गर्दै कहिले चाहिँ जहिले पनि उथल पुथल हुँदै अहिलेसम्म आउँदा फेरि चाहिँ कि देशको परिस्थिति हेर्दाखेरि लाग्छ कि अहिले पनि हामीले देश सलिड जगमा बसेको छैन कि जस्तो लागिरहेको छ। म आफ्नो भाषामा भनिरहेको छु। त्यसले गर्दा कहाँ न कहाँ बडा चिन्ता हुन्छ र तपाईँ यहाँ बुद्धिजीवीहरू हुन्छ, धेरै मान्छेको कलम चल्छ मैले देखिरहेको छु। तर तपाईँहरू पनि डराउनु भएको छ क्या हो? अहिले देख्छु कि धेरैको कलम चलिरहेको छैन। अस्ति मैले चरणजीको एउटा लेख पढेँ मैले, आज पनि एउटा लेख छ कान्तिपुरमा तपाईँको डाक्टर बरालको, लोकराज बरालको, त्यो पढ्नै पाएको छैन राम्रोसँग, यसो हेरेँ र मैले यही किताब हेरिरहेको थिएँ, मलाई टाइम खाइदियो यो किताबले, त्यतातिर हेर्न पाइनँ। तर चरणजीको चाहिँ कि चरण प्रसाईजीको अस्तिको एउटा लेख, डेट याद भएन, एक सप्ताह पहिले होला, 10 दिन पहिले होला, मैले अहिले आज हेर्दाखेरि उहाँलाई धन्यवाद दिएँ कि तपाईँले चाहिँ कि एउटा लेख लेख्नु भएको थियो, बडा सान्दर्भिक थियो, तपाईँलाई हृदयदेखि धन्यवाद छ भनेर भने। त्यस्तो लेखहरू मैले खोजिरहन्छु कि कहाँ के भइरहेछ देशमा, आज भन्नै नहुने। तर जिन्दगीभर तपाईँको त्यही काङ्ग्रेसमा लागेर त्यही कुल खानदानबाट आएर लोकतन्त्रको, प्रजातन्त्र, राष्ट्रियताको कुरा र त्यही वेलफेयर स्टेटको कुरा गर्दै चाहिँ कि यहाँसम्म आइयो। तर आज पनि तपाईँको चयन भइरहेको छैन चाहिँ। त्यसले गर्दा मैले तपाईँहरूलाई भनिरहेको छु कि तपाईँहरूको जसको जसको कलम चलिरहेछ त्यो तपाईँको नडराइकन, किन तपाईँहरू कि हामी तपाईँ सबैसँगै हिँडेका छौँ, कहिले डर भए भएन। त्यस्तो बेलामा तपाईँको त्यो अहिले तपाईँको के भन्छ कि बुद्धिजीवीहरू जस्तो कहाँ न कहाँ तपाईँको सायद वाच गरिरहेको छ। एक दिन मैले कृष्ण खनालजी र डाक्टर बरालसँग कुरा गरेँ। डाक्टर बरालले, किनकि उहाँहरू त अब बुद्धिजीवी हुनुहुन्छ, फोर्सी गर्नुहुन्छ, उहाँले भन्नुभयो नि यसले थाम्नुहोस् त, हेर्दै जाउँ न, परिस्थिति हेर्दै जाउँ कि कसरी हुन्छ भनेर। तर मलाई लाग्छ कि अहिले चाहिँ कि जुन शासन व्यवस्था छ कि कहिले लोकतन्त्रको मर्म नबुझेको मानिसहरू छ कि कहीँ न कहीँ तपाईँको के भन्छ कि अहिले संविधानको भन्नुहोस् त चाहिँ कि मैले भन्नुहुन्छ कि हुँदैन। अर्थमन्त्रीले भन्छ अब संहिता खत्तम गर भनेर भन्छ। जसले बुझेको छ तपाईँले कि यो देशमा तपाईँको के भन्छ फेरि हामीले पेन्डोरा बक्स खोलेर तपाईँको के भन्छ फेरि रडाकोमा गएर देशलाई बर्बाद गर्ने कुरा चाहिँ कि भइरहेको छ भन्नु। जसलाई कि विद्वान भन्छौँ, हामी पनि भन्छौँ कि यो विद्वान मान्छे छ, युएनपिएनमा काम गरेको छ, बडा सिकेर आएको होला भनेर पाराडाइम सिफ्ट गर्छ देशलाई, सोझै तपाईँको कहाँबाट कहाँ लग्छ। तर त्यसको हालत त त्यो छ जसले भन्छ कि अब संहिता खत्तम गर भनेर भन्छ। अब सँगसँगै धेरै कुराहरू छ, धेरै कुरा नभनौँ। मैले चक्रजीलाई के भन्छ एउटा निडर, एउटा के भन्छ पठित र एउटा तपाईँको विचारक र बीपीदेखि लिएर गिरिजाबाबुदेखि लिएर कृष्णप्रसाददेखि लिएर गणेश मानजीदेखि लिएर सङ्गतमा तपाईँको मैले सँगसँगै थिएँ र उहाँले तपाईँको बडा तरिकाले आफ्नो कुराहरू राख्नु थियो। लास्ट पिरियडमा जो कृष्ण खनालजीले भन्नुभयो किन चाहिँ गिरिजाबाबुसँग कहीँ न कहीँ डिफ्रेन्सेस भयो होला, म उता महामन्त्री भएँ र उहाँलाई चाहिँको कहाँ न कहाँ ओझलमा मभन्दा धेरै क्यालिबर भएको मानिस चाहिँ कि चक्रजी हुनुहुन्थ्यो। हामीहरू स्टुडियस थियौँ, म स्टुडियस थिएँ, मेडियोकर थिएँ, पढ्थेँ मेहनतले, राम्रो डाक्टर पनि थिएँ, आफै भन्छु म राम्रो डाक्टर थिएँ कि मेरो प्र्याक्टिस राम्रो थियो। म चुनाव पनि जित्थेँ, मन्त्री पनि हुन्थेँ, काम पनि गर्थेँ, तर विचारक थिएँ म। तपाईँको के भन्छ कि सबैलाई लिएर पकाएर खिचडी बनाएर खाने विचारलाई र कसरी तपाईँको देश र समाज निको हुन्छ भनेर इमान्दारीपूर्वक अगाडि जाने भनेर त्यो चाहिँ कि थियो मेमा। त्यो म भन्छु तपाईँको, मैले भनेको थिएँ, मैले यो कुरा तपाईँहरूलाई भनौँ कि अब बुढापा भएँ, आफ्नै आफ्नै डमरू आफै बजाउनु पर्छ भनेर कहिलेकाहीँ त्यो चाहिँ भन्छु। मैले भनेको थिएँ, मैले जो महामन्त्री भइसकेका थिएँ र देश घुम्थेँ र मैले चाहिँ मधेसको आन्दोलन भएको थियो र मलाई तपाईँको मान्छेहरूले भन्थे कि तपाईँले के भन्छ यस्तो पहाडे मधेसीको कुरा गर्नुहुन्छ, सबलाई मिलेर जाने, तपाईँ चुनाव हार्नुहुन्छ भनेर। मैले भने होइन, चुनाव जनकपुरमा हाऱ्यो भने त देशमा चुनाव म जित्छु र लेखेर राख, मधेसबाट कोही हुन्छ भनेर यो देशमा म एक दिन यो देशको काङ्ग्रेसको सभापति मै हुन्छु र लेखेर राख कि म एक दिन चाहिँ यो देशको चाहिँ कि प्रधानमन्त्री म हुन्छु मधेसबाट कोही भयो भने। तर म राष्ट्रपति भएँ त्यस बेला, त्यो कन्फिडेन्समा म थिएँ, तर म मेडियोकर थिएँ। म मेहनतले चाहिँ कि कुराहरू बुझ्थेँ, सिक्थेँ र सबलाई लिएर हिँड्ने, मलाई चाहिँ कि म सबलाई लिएर हिँड्ने कोसिस गर्थेँ। चक्रजीले तपाईँको के भन्छ कि त्यस्तै उहाँमा एउटा गुण थियो कि उहाँले हाँसेर बोल्ने, सबसँग कुरा गर्ने र कसरी काङ्ग्रेस बलियो हुन्छ, कसरी प्रजातन्त्र बलियो हुन्छ, कसरी तपाईँको के नेताहरूमा सम्म के भन्छ सबलाई मिलाएर जाने। तपाईँहरूलाई सबैलाई थाहा छ कि 56मा काङ्ग्रेसको तपाईँको जुन आन्तरिक डिफ्रेन्सेस थियो, उहाँले नै गिरिजाबाबुलाई कन्भिन्स गरेर, मलाई लाग्छ यहीँ हुन्छ महेशजीहरूलाई थाहा होला कि उहाँले कन्भिन्स गरेर र किसुनजीलाई चाहिँ उहाँको इमेज छ, किसुनजीलाई अगाडि सार्नुहोस् र हामी चुनाव जित्छौँ भनेर त्यो कुरा उहाँले नै भनेको र त्यसमा हामीहरू सबै लाग्यौँ र त्यो चाहिँ भयो पनि। तर त्यसपछि पनि हामीले सिकेनौँ। आज मलाई लाग्छ काङ्ग्रेसले बडा अहिलेको चाहिँ कि यो नयाँ पुस्ताहरू या पुरानो पुस्ताको जुन चाहिँ लडाइँ भइरहेछ र आजको दिनमा बीपीको फोटो सामने राखेर मैले यति भनेर त जान्छु नि चाहिँ कि किनकि अब 6-6 महिनामा तपाईँको के भन्छ क्यान्सरको इलाजमा दौडिरहनु पर्छ। त्यसले गरेर यो चाहिँ भन्नै पर्छ कि काङ्ग्रेस एक ठाउँमा भएन भने हामी काङ्ग्रेसको इतिहास र आफ्नो देशको प्रजातान्त्रिक इतिहासलाई अवलोकन गरौँ। काङ्ग्रेस जहिले जहिले फुटेको छ त्यसले त्यसले चाहिँ एक्सिडेन्ट भएको छ सबैले भन्नुहुन्छ, तर मनन गर्न कति छन् र त्यसलाई मिलाएर लग्ने कति छन्। त्यसले गर्दा आजको दिनमा तपाईँको बीपीलाई फुल चढायौँ हामी, चक्रजीलाई तपाईँको के भन्छ कि अहिले कृष्ण धारावासीजीले या कृष्ण खनालजीले, ढुङ्गानाजीले जुन विद्वताकोले उहाँहरूले प्रस्तुत गर्नुभएको छ, म गर्न सक्दिनँ। मैले चक्रजीसँग काम गरेको छु, चक्रजीको एबिलिटी देखेको छु र चक्रजी काङ्ग्रेस भएर बाँच्नुभयो र काङ्ग्रेस भएर तपाईँको देशलाई, समाजलाई अगाडि बढाउने, कसरी चाहिँ कि यो देशको प्रजातन्त्र, राष्ट्रियता, समाजवादलाई कसरी अगाडि बढाउने त्यसमा जिन्दगी लगाएर जानुभयो। त्यसको लागि म चाहिँ कि चक्रजीलाई नमन गर्छु र कुसुमजीलाई पनि नमन गर्छु कि उहाँले चाहिँ चक्रजीको जुन सेवा गरेर तपाईँको हाम्रो सामने चाहिँ कि आज त्यो किताबको मार्फत जुन आएको छ, यो देशको इतिहास बन्छ। त्यसले गर्दा मैले तपाईँको के भन्छ कि यहाँ विद्वानहरूलाई, उपस्थित सबै विद्वानहरूलाई र खास गरेर कृष्ण धारावासीजीलाई, मैले त बुझेको थिएँ झापाको मान्छे हो, यो कम्युनिस्ट होला भनेर सुनेको थिएँ म। हो, हँसा हो। मैले जगतलाई सोधेँ अस्ति, अहिलेसम्म मैले उहाँको बारेमा, किन उहाँ धेरै लेखक हुनुहुन्छ, लेखिरहनुहुन्छ, कहिलेकाहीँ सिनोप्सिसहरू पढ्थेँ। हिजो जगतलाई मैले सोधेँ, जगतजी चाहिँ कि यसले त चक्रजीको बारेमा लेखाएको छ यो विद्वानले, साहित्यकारले, यो तपाईँको कहाँको कुन पन्थको, कुन पन्थी हो, कुन पन्थी? उहाँले भने होइन हाम्रै पन्थी हो भनेर भन्नु हो। मैले चाहेको त्यसले गर्दा तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।